सिदिम गएको र पानी ठिकै पर्यो। अन्त यहाँ आगो फुकिदिनु हुँदैछ। तपाईँले चाहिँ क्रप इन्स्योर गर्यो भने हुन्छ नि, उयो जसमा कि उयो के अरे मकैको गर्नुभयो भने होइन, फार्मर्सहरूले चाहिँ जान्नु पर्यो अफिसमा सबैको डकुमेन्ट्स भएको हुँदो रहेछ कि। तर यहाँनिर रोग लाग्न थालेछ होला।
अलैँचीलाई लिएको छौँ। अनि अलैँची चाहिँ हाम्रोमा।
नमस्ते सम्पूर्णमा। आज फेरि शुक्रबार, म फेरि नयाँ भ्लग लिएर आइरहेको छु। अनि आज चाहिँ म फेरि एग्रिकल्चरको सर्वे गर्नु गइरहेको छु होइन, एग्रो इन्टर्नसिप प्रोग्रामको हो, सकेको छुइनँ। अनि अर्कै गाउँ गइरहेको छु, त्यो गाउँमा तपाईँहरूलाई म देखाउनेवाला छु। So everyone stay tune with me. चाहिँ हाम्रो यस्तो भइरहेको छ कफेरको नजारा, हेर्नुहोस् पानी पनि पर्न लागेको छ। म चाहिँ गएको सिदिम गएको, ठिकै छ, मजा आउँछ, आफन्तहरू छ। पेलोङमा हाट लागिरहेको छ यहाँ माछावाला भैया। यहाँ हाम्रो सिद्धार्थ गौतम बुद्धलाई दर्शन गर्नु सबैजनाले। हल्का भिडभाड रहेछ, बेसी होइन। फ्राइडे यस्तो भिडभाड भइरहेको छ। म चाहिँ सिदिम जाँदैछु अविनाश भाइसँग उसको बाइकमा। ठिकै भेटेँ मैले भाइलाई। मलाई चाहिँ भाइले बाइकबाट छोड्यो होइन, मलाई चाहिँ भाइले बाटोमा छोडिदियो यहाँ माथि रोडमा। अब म ओह्रालो जाँदैछु, तर पानी ठिकै पर्यो बाइकबाट उत्रिने बित्तिकै हो। अन्त म जाँदैछु सिदिम। म यहाँनिर गाउँमा फर्स्ट टाइम आएको। यहाँनिर हेर्नुहोस् यस्तो बाटो रहेछ उनीहरूको। जाँदैछु, पानी पर्यो, घरहरू भेट्छु होला। ए पानी त रुखको छाजाले पनि छेल्दो रहेछ नि त। निकै बेरसम्म हिँड्दा माथिदेखि तल आइपुग्यो हो, निकै टाढो रहेछ तल घरहरू। अन्त म यहाँ तल एउटा घर भेटेँ, त्यहाँनिर देख्दैछु, अनि जाँदैछु। निकै भिजेँ म यहाँनिर। यसपालिको फर्स्ट, अस्तिदेखि पानी पर्दै थियो कि फर्स्ट टाइम भिज्दैछु यसपालि चाहिँ 2025मा। त्यहीँबाट आउँदाखेरि एउटा घर भेटेँ, यहाँ घर भेटेँ मैले। भाइ होइन, घरमा आउँदाखेरि चाहिँ मलाई पुरा जाडो भयो हो, चिसो भयो कि। अन्त यहाँ आगो फुकिदिनु हुँदैछ दिदीले। यहाँ माथि चाहिँ उयो लसुन उयोहरू रहेछ। म यहाँनिर आगो ताप्न आँटेको। हुन्छ फेरि। बाहिर चाहिँ यति बेसी पानी परिरहेको छ होइन। अन्त म चाहिँ यहाँनिर घरमा आएर होइन, यहाँ दिदीहरूको घरमा आएर यहाँ हुनुहुँदो रहेछ बाटोको छेउमा हो। अन्त आगो फुकिदिनु भयो, म आगो ताप्दैछु यहाँनिर मजाको। चुल्हाहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ सफा, हेर्नुहोस् है। यहाँबाट पनि म उठेँ हो, तर यहाँ घरमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ केरा रहेछ, अब पकाउन आँटेको रहेछ यहाँ बत्तीमहरूकोमा। यहाँ चाहिँ बत्तीम हुनुहुन्छ। यहाँको फर्स्ट सर्वे सिदिमको मैले यहाँनिर गरेँ। यहाँ घरमा मैले फर्स्ट सर्वे गर्दाखेरि चाहिँ पानी एकदमै डल्लो पऱ्यो, डरलाग्दो पऱ्यो होइन। डरलाग्दो पर्दाखेरि चाहिँ एकछिन आगो तापेँ, आगो फुकिदिनु भयो। अनि म फेरि बस्ती अरू जग्गा गाउँ घुम्नु जाँदैछु। अनि छाता पनि पठाइदिनु भएको छ उनीहरूले, छाता ल्याएर आउनु बिर्सेछु। सडनली पानी परेको नि त यो। गाउँ चाहिँ यस्तो रहेछ, पानी परिरहेको छ यहाँनिर। गाउँ चाहिँ यस्तो रहेछ, धन्न बाटोकै छेउछेउमा घरहरू रहेछ यहाँनिर हो। सजिलो फार्मर्सहरूले कोअपरेट गर्नुहुँदैछ, thank you so much. तपाईँले चाहिँ क्रप इन्स्योर गर्यो भने हुन्छ नि, उयो जसमा कि उयो के अरे मकैको गर्नुभयो भने होइन, तपाईँको मकै राम्रो भएन भने हुन्छ नि, मकै चाहिँ उयो हुन्छ, मकैको तपाईँले पैसा ब्याक पाउँछ मकै राम्रो भएन भने हो। अन्त तपाईँले त्यो रिसिप्ट चाहिँ हुन्छ नि इन्स्योर गरेको 350, अब कति कति होला इन्स्योर गरेको पैसा होइन, क्रप इन्स्योरको त्यो पैसा, त्यो चाहिँ उयो हुन्छ नि, तपाईँले उयो गरेर जानुपर्छ, अफिस लगेर जानुपर्छ हो। अन्त तपाईँको ब्याक हुन्छ। अन्त अहिले क्रप इन्स्योरहरू हुन्छ नि, अलैँचीको इन्स्योर हुन्छ होइन, अन्त उयसको इन्स्योर के अरे उयो के भने मकैको इन्स्योर, आलुको इन्स्योर हुन्छ हो। त्यस्तो चाहिँ अब हाम्रो फार्मर्सहरूले चाहिँ जान्नु पर्यो, अफिसमा गएर खोजीनिधि गर्नु पर्यो।
अब यो घरमा आइपुग्यो, कस्तो मजाको घर रहेछ। यत्रो ठुल्ठुलो भइसकेको रहेछ है मकै, हाम्रोतिर त यस्तो भएको छैन त। यो चाहिँ सिदिम हो, यो पाखा सबैको आफ्नो आफ्नो पट्टा रहेछ, राम्रो भयो, सबैले कोअपरेट गर्नु हुँदैछ। अलैँची पनि हुँदो रहेछ सिदिममा त, खेतीपाती राम्रो हुँदो रहेछ यहाँनिर सबैको। यहाँ पनि अलैँची हुँदो रहेछ कि, तर यहाँनिर रोग लाग्न थालेछ अलैँचीको पनि। यहाँनिर त मान्छेले जति रोग लाग्यो भने पनि त्यति रोप्दै गरेको रहेछ। यहाँनिर उयो पनि रहेछ, के अरे ब्रुम ग्रास पनि रहेछ। पानी उग्रेर जाँदैछु, बाटोमा छु। पानी उग्रियो, पानी उब्रियो। सिदिम भन्ने चाहिँ यस्तो रहेछ है सिदिम। घरहरू मजा मजाको रहेछ, घरहरू पनि बाक्लो बाक्लै हो यतिको त, सबैको एग्रिकल्चर ल्यान्ड, सबैको डकुमेन्ट्स भएको है। आकाश हेर्नुहोस् कति क्लियर, अघि पानी पर्दै थियो। त्यहाँ माथि कफेर, ऊ यहाँ माथि, ऊ यहाँ माथि कफेर टावरहरू देख्दै गरेको हाम्रो गाउँ।
नमस्ते, अनि म मूलपाला निवासी मनबहादुर तामाङ। अनि हामी यो व्यावसायिक कृषकहरू हौँ। अनि हाम्रो जग्गामा चाहिँ अहिले मेन क्रप्स चाहिँ अहिले हामीले अलैँचीलाई लिएको छौँ। अनि अलैँची चाहिँ हाम्रोमा विगत वर्षहरूमा असल हुँदै थियो भने 2 वर्ष अघिदेखि चाहिँ हाम्रोमा अलैँचीको चाहिँ कस्तो खालको रोग लाग्छ भने चाहिँ एकदमै मुनि गानादेखि कुहेर एकदमै सोत्तरै हुने, एकदमै एउटा पनि टुसा नआउने त्यो खालको रोगहरू लागेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले आपत्तिजनक छौँ कि यो ट्रिटमेन्ट कसरी पाउनुपर्छ, यसलाई रोकथाम कसरी गर्नुसक्छ भन्ने कुरो हामी खोज तलासमै छौँ। अब हामीले कतिवटा बिरुवाहरू एक अर्कामा सारिरहेका छौँ राम्रो बिरुवाहरू, तर त्यो सारे तापनि फेरि नेक्स्ट इयर त्यसरी नै भइरहेछ। अनि हाम्रो यो अलैँचीको खेती र असल भएन भने चाहिँ हाम्रो आर्थिक अवस्था पनि धेरै तल जान्छ। अनि अदुवाको खेतीहरूलाई हामीले पहिला मान्यता दिएर अदुवाको पनि त्यही गति छ कि अदुवा जति रोपे पूर्ण रूपले ध्वस्त भएको हामी अहिले पाइरहेका छौँ। हामीले विगत वर्षमा 8-9 मन रोप्दाखेरि 50 किलो 60 किलो बच्चाहरू यसरी बेचिरहेका छौँ। यसले गर्दा हाम्रो आर्थिक अवस्था चाहिँ धेरै कमजोरी छ। अनि अब जति पनि हाम्रो कृषक वर्गहरूलाई चाहिँ सरकारले हेर्नुहुन्छ भने चाहिँ यही क्रप्सहरू अलैँची अदुवालाई चाहिँ कसरी जोगाड गर्नुपर्ने, यो चिज भयो भने चाहिँ यो कृषकहरूको आर्थिक अवस्था चाहिँ सुधार हुन्छ। Thank you.
यहाँनिर मैले यहाँ मनबहादुर तामाङज्यू भेटेँ बाटोमा होइन, उहाँसँग मैले एग्रिकल्चरको सर्वे गरेँ। उहाँले एकदमै राम्रोसँग भन्नुभयो, बुझाउनु भयो है। हुन्छ, धन्यवाद।
Thank you.
गाईको दुधको चिया बनाइदिनु भएको छ हो, म पिउँदैछु यहाँ। यहाँनिर अन्यु हुनुहुन्छ, अन्युको घरमा माछाको कुप पनि रहेछ है यो घरमा। ग्रिन कलरको चाहिँ बिज फार्मिङको रहेछ कि, तर यो चाहिँ वर्ल्ड भिजनले दिएको रहेछ। यहाँनिर मैले सर्वे गरेँ, बेली मजाले फुलिरहेको रहेछ। यहाँ चाहिँ पानी चाहिँ पुरा अल्छेल हुँदो रहेछ, हाम्रो कफेरमा मात्रै दुःख रहेछ हौ। यहाँ हेर्नुहोस् न, यहाँनिर आयो कि एकजना नानी बिमार रहेछ, बिमार मतलब उसको यस्तै जन्म नै त्यस्तै होला है। म सिदिममा आएको छु होइन, बडीको चाहिँ नाति रहेछ, ऊ चाहिँ सानैदेखिको उयो रहेछ हौ, अब ह्यान्डिक्याप रहेछ होइन ऊ नानी। अनि यसरी नै सुत्दो रहेछ, सुतिबस्दो रहेछ। खानाहरू पनि सबै खुवाउनु पर्दो रहेछ, वासरुमहरू पनि नि, टोइलेटहरू पनि तपाईँले लानुपर्छ बडी?
सबै आफै सर्नुपर्छ।
हजुर हजुर। अनि उसको लागि के उयोहरू गर्नुभयो बडी?
त्यही हो, कागजहरू चाहिँ बुझाइदिएको छ क्या यसको। अब
कहाँ बुझाउनु भएको छ?
खानीमा हिजो अस्ति नै खानीमा एकखेप भयो नि।
हजुर।
हो, त्यहाँ चाहिँ यो हाम्रो डुगेल भाइले यसको चाहिँ सबै लगेर चाहिँ बुझाइदिएको छ हो।
आजैसम्म चाहिँ केही पाएको छैन, भर्खर बुझाएको, सहुलियत केही पनि पाएको छैन उसको?
भर्खर बुझाएको। केही पाएको छैन।
ए, पाउनु भएको छैन नि।
अन्त हो, त्यही त म सोधेको, कति महिनामा चाहिँ पाउँछ होला। पासबुक छ नि उसको हो।
ए हजुर, ए हजुर, आजैसम्म केही भएको छैन। ए
हिजो अस्ति दिदी चाहिँले लगेर अपडेट गरेछ हो त्यो पासबुक, अझै पैसा पसेको छैन भनेर भन्दै थियो।
हजुर हजुर हजुर। ए हो र?
भर्खर नै हो।
ए हजुर
अन्त भनेपछि 6 महिना 3 महिना कसो लाग्छ होला हौ नि कागजहरू मिलाउँदा के गर्दा।
हजुर, लाग्छ होला। उसको आपा चाहिँ बेङ्गलोरमा काम गर्दो रहेछ, आमाले चाहिँ छोडेर अर्कोसँग जानुभएको रहेछ बिचरा।
नानी चाहिँ यस्तो कन्डिसनमा रहेछ, तर अब राम्रो हो, ऊ उयो भएर पनि बसिरहेको रहेछ है।
उमेर त 20 नाङ्गेल।
हो र?
उमेर नाङ्गेल। उमेर 20 वर्ष पुग्दा कि पोहोर 20 वर्ष पुग्यो होइन?
हजुर।
त्यहाँदेखि चाहिँ पोहोरदेखि चाहिँ मैले यसको कागजहरू चाहिँ सबै बनाइदिएको।
20 वर्ष पुगिन्जेलसम्म पनि अझैसम्म कागजहरू केही भएको छैन
अन्त खोइ बाबु आमाले निन्दै गरेन, आमा अर्कोसँग गइदियो, बाबु उता लागि गयो हो।
हजुर।
अन्त यिनीहरूको कागज त पछाडि म फै नि उयो गरेको नि त, सबै म फै बनाइदिएको।
तपाईँ खेतीपाती पनि गर्नुहुन्छ, तपाईँको हस्बेन्ड हुनुहुँदैन, खस्नु भएको रहेछ नि। अनि तपाईँ एक्लैले ऊ दुईजना नानीलाई, ऊ चाहिँ उसको भाइ रहेछ है, ऊ भाइ चाहिँ बुधबारी हाई स्कुलमा पढ्दो रहेछ, अहिले इक्जाम सकेर चाहिँ छिटछिटो घर आएको रहेछ नि। तिमी कुन चाहिँ क्लास हो नानी?
क्लास 8।
क्लास 8 हो, भेरी गुड। क्लास 8 पढ्छौ, राम्रो पढ्नु ल।
हुन्छ।
अनि ऊ चाहिँ यस्तो रहेछ।
अन्त छैन, सबै सबै आफै गरेको।
हजुर।
अन्त यो त सानोमा त झन् साह्रो कस्तो थियो। 20 वर्ष पुगेपछि त अलिकति यस्तो भयो मान्छे।
ए हजुर। उसको ऊ चाहिँ यस्तो रहेछ होइन, उसको यस्तो भएको रहेछ।
दिन्छु नि, खानापिना राम्रै गर्छु।
अन्त अझैसम्म उसको के अरे स्टाइफनहरू है, अब उयो भएको रहेन रहेछ, इस्यु भएको रहेन रहेछ। यहाँ हेर्नुहोस् न, झिङ्गा आएर उसलाई डिस्टर्ब भएको।
उफ्रिबस्छ नि।
हजुर, हुन्छ बडी, धन्यवाद।
हुन्छ।
हुन्छ नानी, बाई बाई, बस ल।
By by.
By by, बस ल। ल बाबु, ल बाबु।
बोल्छ त।
अमुई हेर, हाँचेको हाँचेको हेर, हाँचेको। अमुई हाँच्दो रहेछ पढाइ हो, झिङ्गा आएछ। ल को घरबाट गएको। ल बडी, बाई बाई। बाई बाई, भेटौँ ल। आएको छु यो घरमा है। यहाँनिर मैले सर्वे गरेँ होइन, केरा यहाँ फलिरहेको रहेछ, केरा फलिरहेको रहेछ यहाँ। म चाहिँ सिदिमबाट सर्वे गर्दा गर्दै पालाको छेउ आइपुगेँ। यो चाहिँ पाला रहेछ, घरहरू देख्ने हो यहाँ तलतिर हो। बाटोमा म सर्वे गर्दा गर्दै तल पालाको छेउमा पो आइपुगेँ त। यहाँपरकोहरू देख्ने चाहिँ पाला होला, यो घर देख्ने चाहिँ। तल घरको दिदीहरूकोबाट मैले 6वटा डेटा पाएँ होइन। 6वटा डेटा पाउँदाखेरि चाहिँ मलाई पुरा हेल्प भयो। मैले सकेँ आजको सर्वे 30वटा। Thank you. अब भयो। Thank you सिदिम, दामी हेल्प भयो सिदिमबाट चाहिँ। डाटा कलेक्सन दामी भयो, सबैको आफ्नो आफ्नो ल्यान्डको कागजपत्र रहेछ सिदिममा चाहिँ हो। यस्तो हुनु पऱ्यो नि सबैजना सिदिमको मान्छे जस्तो है, लहरे पट्टाहरूदेखि सबैले छुट्याएको। Thank God. गाडी पाएँ फाइनल्ली। आज मेरो लकी डे रहेछ। ल्याइदियो यहाँनिर हो। यहाँनिर चाहिँ पगला बसेको रहेछ। ऊ चाहिँ पगला रहेछ, यहाँ बसेको रहेछ हो। अन्त दाजुले मलाई यहाँसम्म पुऱ्यायो। दाजुले एकछिन गाडी रोक्नु हुँदैछ, त्यहाँनिर लाउनु हुँदैछ।
अन्त म चाहिँ पगलासँग डराउँदै भाग्दै थिएँ, छिट्टै गाडी भेटेँ।
मैले गाडी भेटेँ यहाँनिर। आज मेरो लकी डे थियो। यहाँनिर मिस, यहाँनिर सुभाष सासेङ, छोपेल यहाँ छ, छोपेलको मम अगाडि।
म त एकदम यहाँ।
यहाँ छ छोपेलको मम। म चाहिँ यहाँ सैलुङ पनि आइपुगेँ होइन। आज मेरो लकी डे थियो। Thank you so much. आज चाहिँ सबै कुरो काम कम्प्लिट भयो, एकदमै राम्रो भयो। यहाँनिर एकछिन अलिकति खाजा खाएर जानु पऱ्यो, पुरा भोक लाग्यो। म चाहिँ कफेर बजारमा आइपुगेँ। अब चाहिँ घर जाँदैछु, सकेँ आजको भ्लग।